बुटवलको राजमार्ग चौराहामा निर्माण हुँदाहुँदै ढिलासुस्तीले अलपत्र परिरहेको केही भाग सडक चुनावको मुखमा रातारात कालोपत्र गरिएको छ। शनिबार बेलुकी बुटवल राजमार्ग चौराहा गोल पार्कको केही भाग सडक ठेकेदार कम्पनीले कालोपत्रे गरेको हो। ठेकेदार कम्पनी बाबुल कन्स्ट्रक्सनले बाँकी रहेको काम गरेको भने पनि चुनावको मुखमा काम हुनुलाई अर्थपूर्ण रूपमा लिइएको छ।
रातारात यहाँ धुलो उडेर हामीलाई यहाँ सडकमा धुलो उडेर बस्न खान थिएन। स्थानीय सरकारले पनि यहाँ हेर्ने काम केही गर्न। यो चुनावको मुखमा कतै चुनाव लागेर होटलमा यो बाटो रातारात पिच भएको हो कि जस्तो हामीलाई लाग्छ। रातिमा गर्दा त गुणस्तरीय होला जस्तो लाग्दैन, तर कुन किसिमको मेटेरियल रहेछ त्यसमा सम्बन्धित निकायले ध्यान दिनु होला।
अब विकासका काम सदाबहार वर्षका 12 महिना नियमित रूपमा यसै गरी भएको भए अझै राम्रो हुने थियो। अहिले चुनावको मुखमा यसरी रातारात गर्दाखेरि मान्छेमा जनविश्वास अलिकति चाहिँ किन यसरी रातारात गर्दैछन् भन्ने कुरा आउन सक्छ। त्यसकारण चाहिँ नेताहरूले सबैले यो कुरा ख्याल गरिदिनु होला।
यो बाबुल कन्स्ट्रक्सनको बुटवल सडक बाबुल कन्स्ट्रक्सनले काम गर्न लाग्यो। सङ्घीय सरकारको बुटवल सडक डिभिजनले निकालेको ठेक्का हो। राजमार्ग चौराहामा यतिकन टुक्रा बाँकी थियो, त्यसैलाई पिच गरिदिन लाग्यो। सर अझै 45% जति काम भएको छ, 1 किलोमिटर जति छ माथि पिच गर्न बाँकी छ।
2081 असोज 18मा सम्झौता भएको यो सडक एक वर्ष अर्थात् आगामी 2082 असोज 18 गतेसम्म काम सक्ने गरी बाबुल दर्शन निर्माण सेवाले 33 करोडमा ठेक्का पाएको थियो। समयमा काम नसकेपछि पुनः ठेक्काको म्याद थपिएको थियो। पुरानो निर्माण सेवा बिरुवा कञ्चनजङ्घा जेबीले 50% काम सकेर 2 वर्षदेखि अलपत्र छोडेको सडकको काम नयाँ ठेक्का भएको हो। 9 वर्ष बितिसक्दा पनि यो बुटवल राजमार्ग चौराहा गोल पार्क सडक खण्डको करिब 3 किलोमिटर सडक पूरा हुन सकेको छैन।